केटाहरू आएनन् त कहाँ हो? 7 पो बजेछ। अझै केटाहरू आएनन् त कहाँ हो? हेलो, केटाहरू नआउने? आऊ न यार छिटो। अझै केटाहरू भित्रै आऊ।
होइन हौ, के छ हौ कालान्द्रे?
के छ हौ कालान्द्रे? ठिकै छ केटाहरू।
अनि खोइ त त्यो धनबहादुर देख्दिनँ त।
खोइ मलाई पनि थाहा भएन। ए म कल गर्छु।
हेलो,
आउने होइन?
म आउँदैछु, त बस्दै गर।
ए केटा आउँदैछ। धनी आउँदैछ केटाहरू। मैले पार्टीको लागि केही तयार गरेको छैन, तिमीहरू यहाँ बस्दै गर्नु, म पार्टीको लागि तयार गरेर लिएर आउँछु।
कालो आन्द्रे पार्टीको लागि तयार गर्नु गयो, धने पनि आउनु ढिलो गर्यो।
बाटोमा आउँदै होला।
ऊ धनी आएछ, जा गएर खोल्दी त।
ए ल ल,
ओ के छ हौ?
एकदम ठिक छ हौ।
ओ बुद्धे, के छ हौ तेरो खबर?
एकदम ठिक छ हौ, ल बसौँ न यार बसौँ।
ए ल ल बसौँ। अनि कालो आन्द्रे कता गयो नि?
पार्टीको लागि तयार गर्नु गएको छ।
ए हो, ल ल ल।
ए धनी पनि आइसकेछ त। लु आऊ केटाहरू। केटाहरू आएछौ, म गिलास ल्याउनु जान्छु है। धेरै ल्याउन सकेन साथीहरू, 50 रुपियाँको मासु अनि एक बोतल दिउ, अनि जे होस् आज रमाइलो गर्नुपर्छ।
ओह कालो आन्द्रे, के मलाई बेइज्जत गर्नु खोजेको? यस्तो खाले पार्टी खाने मान्छे हो म? हाँ? बरु मलाई भनेको भए 10-15 हजार तेरो अगाडि दिन्थे। के हो यार यस्तो पार्टी, मलाई के बेइज्जत गर्नु खोजेको?
केटाहरू जतिसुकै धनसौटी भए पनि के गर्नु, लकडाउनको बेलामा भोकमारी चल्दो रहेछ। जे भए नि अन्य चाहिँदो रहेछ बाँच्नको लागि।
चुप्ला कालो आन्द्रे। होइन त कसरी बाँचेको छस्? लकडाउन भएको 1.5 महिना भइसक्यो, सरकारले 2 केजी चामल र 1 पोका नुन बाहेक बाँडेको छैन, खान्छस् त यति।
हो नि त है।
हेर बुद्धे, सरकारलाई दोष नदे। यो लकडाउन भएको एकदम राम्रो हो हाम्रो तर्फबाट। यो लकडाउन नभइदिएको भए हेर बुद्धे, कति जनसङ्ख्या घटिसक्थ्यो होला।
हो, लालेले एकदम सही कुरा गर्यो है।
ओ लालेले एकदम सही कुरा गर्यो।
ल
केटाहरू रमाइलो गरियो,
खाइयो। जस बुद्धेले हँसाउँछ, जस बुद्धिकै कुरा गर्छ बुद्धेले, तर अलिकति कमेडी कमेडी खाले कुरा गर्छ, जस राम्रो लाग्छ। अनि यो लालेले एकदम राम्रो कुरा गर्यो, जे होस् सरकारको बारेमा एकदम ठिकै हो यार, एकदम राम्रो कुरा हो यो, एकदम राम्रो।
आज रमाइलो गरियो, काल आन्द्रेले राम्रो भोज पार्टीहरू गर्यो। अनि धनबहादुर केटीहरू राम्रोसँग पटाइँदैछ।
केटीको कुरा नगरौँ यार, यता गए केटी, उता गए केटी, केटी नै केटी छ। अनि यो केटीको धेरै चक्करमा हिँड्ने केटा चाहिँ यो हो, यो लाले। अनि तेरो चाहिँ के भइरहेछ केटीको चक्कर कहाँ पुग्दैछ?
के हुनु यार, केटी त छन् त छन्, दुई तिनजना छन्। तिनजना छन् मसँग, तिनजना। यहाँ सुन्न होइन, सुन्न केटाहरू राम्रोसँग।
सुनिरहेको छु।
हिजो होइन एउटा केटीले मलाई बोलाइ, मेरो पाला त होला नि भनेर टक्कसँगले फेसवास गरेर सबै तल तरिकाले गएँ। गएको केटी आउँछु भन्दै थिएँ, त्यहाँ कुरे कुरे एक घन्टा कुरे जम्मा, केटी आएन। पछि त फोन गरेर यसो मोबाइल झिकेर फोन गरेको त केटी त भन्छ यसो, म आउनु भएन बेबी, म भोलि आउँछु, आज भ्याएन भने। म चुर भयो, पसिना आएको छ, पुसे काटेँ। मेरो पाला आफ्नोबाट सुई सुई फर्केर रिसले घरमा आनन्दसँगले सुतेँ। रिस मरेको छैन केटीको। भोलिपल्ट गएर डङ्ग लगाएर सुतेँ। फेरि एउटा केटीले फोन गरे, बेबी तपाईँ कता आउने होइन भनेर भने, झसङ्ग रिस उठायो। झन् त्यसलाई भने, तिमीलाई जहाँसुकै भयो नि जे गरे पनि म जे गरे पनि तिमीलाई के मतलब भनेर मैले भन्दैको केटी त रिसा, कसरी फकाउने कसरी फकाउने, मलाई फकाउनु जति फकाउँछ त्यति अह मान्दै मान्दैन। अलिक राम्रो डाइलग आयो एउटा फिल्ममा मैले हेरेको थिएँ, राम्रोसँग डाइलग भन्दै केटीले एक दिनपछि त आफैले फोन गरेर गइहाल्छ। म छक्क। त्यहाँदेखि केटीले बोलायो, त्यहाँदेखि हाम्रो राम्रो गफ भयो। अब अर्को हप्ता नि म फोन गर्छु होला, अब एक हप्ता फोन नगर्नु भनेको छ, अर्को हप्ता म फोन गर्छु केटीलाई। त्यहाँदेखि राम्रो बोलचाल हुँदैछ, तिमीलाई भेट्नु जानु पर्ला जस्तो छ केटाहरू। अनि के छ नि हो तेरो चाहिँ केटीको के भइरहेको छ?
मेरो त केही पनि छैन, बरु यो बुड्डेको चाहिँ हुनसक्छ है।
ए केटा हो, केटीको के कुरा गर्नु, केटीको जातको। मैले बोलेको 3-4 वर्ष भयो। अनि 3-4 वर्ष हुँदै जाँदा डेटिङ पनि हुँदै गयो। अनि डेटिङ चाहिँ मेरो कहाँ हो भनेदेखि स्वयम्भू। स्वयम्भू डेटिङमा गइयो। अनि बुझ्दै जाँदाखेरि उसँग भिज्दै जाँदाखेरि कुरा चाहिँ के आयो भनेदेखि केटीको बाउ नभएको, आमा चाहिँ अन्धो, अनि अरूको घरमा बसेर पढेको रहेछ। अनि त्यही डेटिङमा कुरा भयो। अनि अब घरबाट अरू घरमा बसेको त हो होइन, अनि अरू घरमा बसेको कारण उसलाई चाहिँ घरबाट कराएछन्। अनि घरमा केटी घरमा डेटिङ सेटिङ सकेर केटी घर गयो। अनि केटी अलिकति ढिलो गएको कारण चाहिँ मलाई फोन आयो केटीको घरबाट, उसको चाहिँ के भन्छ अङ्कल आन्टीले। अनि अङ्कल आन्टीले के भन्छ भनेदेखि मलाई त फोन गरेर चाहिँ के भन्यो भनेदेखि यहाँ मेरो छोरी चाहिँ के भन्छ तिमीले चाहिँ पेट बोकाइदिएछौ, यहाँ चाहिँ आउनु पर्यो, यहाँ घरमा काम पनि गर्दैन, तिमीले धेरै फोन गरेर डिस्टर्ब गर्यौ भनेर भन्यो। अनि त्यसपछि म त छुएको पनि छैन उसलाई, छाँगाबाट झरे जस्तो भयो। अनि छाँगाबाट झरे जस्तो भएपछि अनि अलि बारपछि केटीले रुँदै फोन गर्छ, होइन यो चाहिँ मलाई अङ्कल आन्टीले कराउनु भएको हो भनेर उसले भन्यो। अनि उसले भनिसकेपछि चाहिँ फेरि अरू कल हुँदै गयो। अनि हुँदै जाँदाखेरि फेरि डेटिङहरू भयो, त्यस्तै त्यस्तै भयो। अनि केटी चाहिँ लास्टमा के भयो भन्दाखेरि चाहिँ मलाई इम्प्रेस पार्न खोजेको रहेछ उसले, भेटघाट गर्दै यसो गर्ने। लास्टमा त उसले त अरूसँग बिहे गरेछ। अनि म चाहिँ अहिले मसँग चाहिँ कुनै पनि केटीहरू छैन, तर पट्याउने चान्समा चाहिँ छु। अनि के छ नि धन्यवाद।
एकदम ठिक छ यार। कुराले त पहिला त म त यस्तो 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 चिन्तित भएर गएँ कि पछि लास्टमा गएर चाहिँ त्यो केटीलाई त यस्तो रिस उठ्यो कि त्यसलाई त पक्रेर निचोरेर यस्तो उडी फक्लेटा बनाऊ जस्तो रिस उठेर आयो मलाई त। तर केही छैन, केटीहरू भने यस्तै हुँदो रहेछन् होइन, आफ्नो चरित्र त देखाउँदो रहेछन्। तर ठिकै छ, मेरो चाहिँ अब त्यस्तै हो, केटीहरू छन् अब पछाडि अगाडि अनि यतापट्टि यतापट्टि तिन चारजना होइन, अनि यता हिँड्यो यतै पट्टिन्छ, यता हिँड्यो यतै पट्टिन्छ, पछाडि पछाडि नै पट्टिन्छ, अगाडि अगाडि नै के। अनि एउटा रमाइलो छ नि त त्यहाँ होइन, धेरै एकदम रमाइलो हुँदो रहेछ हौ धेरै केटीहरूसँग हिँड्नु पनि। एउटा केटीसँग हिँडिरहेको बेलामा अर्को गर्लफ्रेन्डको फोन आउँछ कि, अर्को केटीले फोन गर्छ, अनि टक्क फोन गरेपछि अनि फेरि अनि कोसँग बिजी हो भनेर भनिदिन्छ कि, अनि एकछिन है मेरो मालिकको फोन आयो, एकछिन म काममा बिजी छु भनेर यसो केटीलाई फुल यता भनेर अर्को गर्लफ्रेन्डलाई साइड लगाएर होइन, अर्कोलाई यसो भनेर अनि म यस्तो गर्दैछु कि यहाँ म काममा बिजी थिएँ कि, अनि त्यही भएर मैले तिमीलाई फोनै गर्नु पाइनँ, सरी ल ल डार्लिङ भनेर भनिदिन्छु। अनि त्यहाँदेखि खुसी हुन्छ कि, अनि एक चुप्पा गएर लिन्छु, क्या दामी हुन्छ भने यस्तो दामी छ नि त। ए फोन आएको आइरहेछ यार, कस्तो थाहा नै भएन गफ गरिरहेको बेलामा।
गर्लफ्रेन्डकै होला सायद।
हेलो, किन के भयो, के सिद्धियो? ल फोनै काट्दै यार। यो चाहिँ हाम्रो ट्राई भिडियो हो होइन, अनि यो भिडियो चाहिँ तपाईँहरूले अनि मन पराइदिनु हुनेछ भन्ने एउटा आस्था अनि विश्वास राख्दछौँ।
अनि तपाईँहरूले चाहिँ यो भिडियोलाई अनि कस्तो छ कमेन्ट गरिदिनु होला होइन, अनि राम्रो राम्रो सब्सक्राइबहरू पनि अनि सेयर पनि गरिदिनु होला। अनि यो भिडियो चाहिँ अनि हामीले चाहिँ भर्खरै अनि यो फर्स्ट टाइम हो यो चाहिँ ट्राई गरेको, अनि तपाईँहरूले सबै कमेन्ट बक्समा लेखिदिनु होला। अनि हामी तपाईँहरूको उत्साह र हौसला मिल्यो भने हामी अझै राम्रो राम्रो धेरै राम्रो भिडियोहरू ल्याउन पनि सक्नेछौँ, किनकि तपाईँहरूको माया र ममता चाहिँ हुनुपर्नेछ है त।
एकदम एकदम।